म झापाबाट काठमाडौँ मेरो कामको लागि आउँदा मलाई एयरपोर्टबाट हवाईजहाजबाट उत्रिने बित्तिकै थपक्कसितले उनीहरूको गाडीमा राखेर मेरा अभियन्ता साथीहरू, नयाँ पार्टी खोल्न लागेका पार्टीका साथीहरू मलाई स्वागत गर्न भनेर आउनुभएको थियो। उहाँहरूलाई तलै रोकेर मलाई थपक्कसितले गाडीमा हालेर किडन्याप जस्तो गरेर बोल्न नदिकन सरक्क घरमा ल्याएर घरमा छोडिदिएर तपाईँ बाहिर ननिस्किनुहोस् है दुर्गाजी भनेर डिएसपीको कमान्डमा यहाँ ल्याएर मलाई छोडियो। म सम्पूर्ण देशमा रहने, विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने, म वीरगन्ज जाँदा वीरगन्जमै समाउने, अस्ति जनकपुरमा गएको जनकपुरमा पनि समाउने भन्ने कुरो सुनेको थिएँ, तर त्यहाँको माहौल देखेर डराए यिनीहरू। अहिले पक्रेर हिरासतमा राख्ने भन्दा पनि दुर्गा प्रसाईंले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो घरबार लिलाम भएर सडकमा पुगेका छन् मान्छे, सडकमा पुगेको मात्रै छैनन्, अब त मान्छेहरूले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न थाले। 2 दिनको पिरियडमा कतिजनाले गरे? 4 जनाले होइन, 3 जनाले होइन। यो देश यो यसरी शरीरमा पेट्रोलमा आगो लाउने, मान्छे झुनिएर मर्ने र विष खाने अवस्था कतिखेर आउँछ भन्दाखेरि जब घर बिग्रिन्छ नि, घर नराम्रो भएपछि त्यो स्थिति आउँछ। देशको हालत यो। देश भनेको नि परिवार, हरेक परिवारहरूले चाहिँ बनेको चिज हो नि त देश भनेको। आज त्यो परिवार कसैको पनि छैन घरमा, सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैको घर भत्काएर पानीमा डुब्छ भनेर लगेको, उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। यहाँ त कस्तो छ भने न पूर्वाधार छ न बाटो राम्रो छ, अब चाहिँदो भन्दा बढी जरिमाना लगाइदिएको छ, जो कि ठेक्नै सक्दैन। तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ होइन? मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाईं तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु, तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन। आश हो नि त। एक दिन लगेर पानीमा डुबाएर उक्सिने वातावरण कसले कहाँ उक्सायो त?
तपाईँ पनि आन्दोलनको तयारी गर्दै हुनुहुन्थ्यो अरे नि त पूर्व।
मैले।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।